दार्जिलिङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव वर्गमा म विशाल राईको हार्दिक अभिवादन अनि स्वागत व्यक्त गर्दछु। हाल हामी कोभिड-19 जस्तो वैश्विक महामारीको चपेटबाट गुज्रिरहेको अवस्था छ। यस महामारीले मान्छेको जीवन मात्र होइन, मानवीय संवेदना, मानवीय कला, मान्छे मान्छे बिचको अन्तर सम्बन्धहरू, अन्तर्द्वन्द्व अनि अन्तर्राष्ट्रिय परिवेशमा विभिन्न फाँटहरूमा यस महामारीले कलागत अनि वैचारिक हिसाबमा परिवर्तन ल्याइरहेको र यसपछि पनि ल्याउने हामीले स्थिति देखिरहेका छौँ। र यसघडी घरैमा सङ्गरोध अवस्थामा बसिरहनु परेको अवस्था भए तापनि म विशाल राई यहाँहरू समक्ष एक दुईवटा कविता पठन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मृत्यु अन्तिम कविता। ऊ पनि मर्यो, म पनि मर्नेछु, ऊ जस्तै एउटा बिहान हुनेछ, जब घामको पहिलो आभाले बाँसको लिङ्गो समाउनेछ, भुइँ पुतलीहरू आङमा रङ बोकेर पातहरू रङ्ग्याउनेछन्, खोला भाकल पर्खेर नुहाउने तर्खरमा हुनेछ, जङ्गली बिराला पाखा साइली र अन्तरी दिदीहरूको चढाइ पर्खेर उठ्नेछन्, बुढो घर भालेको डाक सुनेपछि खोक्दै उठ्नेछ, समाचार पत्र बोकेर रावत बाजे घर आउनेछन्। यी सबै सधैँ जस्ता नै हुनेछन्, तर यिनीहरूको कविता लेख्ने मेरो आँखा हराएको हुनेछ। विशेष मितिमा आउने शुभकामनाहरूबाट मेरो नाम हराउनेछ। नयाँ वर्षमा त्यो जीवन बिमा एजेन्टले दिने नयाँ कलेबरको डायरीको भाग मेरो हराउनेछ। मेरो पछि गाली गर्नेहरू मेरो मृत्युपछि पनि हार्नेछन्। यति धेरै मैले कसको आँखा मन पराए, त्यो रहस्य उसको आँखा बाँचुन्जेलसम्म मर्ने छैन। मेरो प्रिय डायरी उसको मालिकको मृत्युमा शोकग्रस्त रहिरहनेछ। मैले जोहो गरेका ताकका पुस्तकहरू रोएको कसैले सुन्ने छैन। सधैँ युद्ध तोप ओढेका मेरो कलमले इच्छा मृत्यु लिनेछ। मलाई थाहा छ जीवनभर मलाई नसुन्नेहरू म हराएपछि खोज्नेछन्, तर म भेटिन्न उनीहरूलाई कि मेरो मृत्युपछि पनि आलोचना गर्ने इमान्दारिता उनीहरूमा हुने छैन। मृत्युपछि पनि मेरो पाप र दोषको दफन हुनेछ, जसरी जीवनभर मेरो धर्मको कसैले शोध गरेनन्। उनीहरू बोलिरहनेछन्, म सुनिरहनेछु। म उत्तर दिन सक्दिनँ, म संवादको संसारबाट हराउनेछु। हो मान्छेको मृत्युपछि आकाशले टिपिरहने एउटा रङ हराउनेछ, नदीले बाँस खोज्ने एक जोडा आँखा हराउनेछ, धरतीले समातिराखेको एउटा जरा हराउनेछ, पहाडले ओढिराखेको केही चिसा सुस्केर हराउनेछन्। तर डर लाग्छ कि म हराउँछु यो बोध, कि म मर्छु एक दिन, अनि हराउनेछन् मेरा पुरस्कृत कविताहरू पनि। यसैले मैले बन्दुक समाएँ र बुद्ध हराएँ, रुख लडाएर धरतीको श्वास। कविताको शीर्षक छ दाम। सपना उम्लिरहने आगो जस्तो एक जोड आँखा, सधैँ उठिरहने पहाड जस्तो एक सिरान नाक, आपतकाललाई निमन्त्रणा दिने यो चोसो जिब्रो, कर्कशता सुनिरहने यो एक जोड बाठा कान, निषेध अक्षरहरू भुइँबाट टिपेर कविता लेख्ने यी खस्रा हातहरू, कर्फ्यू घोषणा क्षेत्रभित्र प्रवेश गरिरहने यी दुस्साहसी खुट्टाहरू, कुनै दङ्गामा पुलिसको तातो गोली वा सत्ताले तिरेको हत्या हुनबाट अहिलेसम्म बाँचेको यो फितलो ज्यान छ। हजुर हजुर दाम सोध्नुहुन्छ? सपना आगोमा नुहाइरहेको छ, नाकले आत्महत्या गरेको छैन, जिब्रालाई चिसो संविधान मन पर्दैन।
कानलाई बेसरी पोलिरहेछ कर्कशताले। हात कविता छुनदेखि डराएको छैन, खुट्टा हरेक निषेध तोड्न अघि बढिरहेको छ। म मरेको छुइनँ, म जिउँदो छु हजुर। बरु भन्नुहोस्, पुलिसको गोलीको दाम कति हो? मलाई मार्न खटाइएको हत्याराको दाम कति हो? मलाई अपहरण गर्न तिरो गरेका हुलियाहरूको दाम कति हो? सक्नुहुन्छ भने अझ भन्नुहोस् महाशय, देश निदाइरहेको संसदको त्यो चिसो चौकीको दाम कति हो? बिहान हाई स्कुल हिँडेको मेरो छोरोलाई एन्काउन्टरमा धराप पार्दा आतङ्कवादी घोषणा गर्ने राजधानीको समाचार वाचकको दाम कति हो? महाशय, अहिले मसँग तपाईँलाई बेच्नलाई केही छैन। घर बाजेको पासुलामाथि उभिएको छ यो सेतो पहाड, आमाको गीत सुनेर हुर्किएको यो नागबेली खोला, बाबुको जवान पाखुरामाथि बसेको छ यो हरियो जङ्गल। सानैदेखि साहसिलो कथा सुनेर मलिलो छ नागी र उपत्यका। बाजेको पासुला थियो, घर थिएन। आमाको गीत थियो, घर थिएन। बाबुको पाखुरा थियो, घर थिएन। मलिलो नागी र उपत्यका थियो, घर थिएन। जसरी थिएन पहाडको देश, खोलाको संविधान, जङ्गलको गणतन्त्र, नागी र उपत्यकाका प्रजातन्त्र। एक दिन छोरा संसद पस्यो, एक दिन छोरा संसद पस्यो र देख्यो घरको सपना, फर्केर युद्ध घोषणा गर्यो, लु छोरा अब सपनामा रङ भर। कुकुर। सत्ताले इतिहास पढेको छ कि कुनै दिन कुकुरले द्रोह गरेन, कुनै दिन कुकुरले प्रश्न गरेन, कुनै दिन कुकुरले विचार पढेन, कुनै दिन कुकुर झ्याल खाना पसेन, कुनै दिन कुकुर शहीद भएन। तिमी अझ प्रश्न गर्छौ कि किन सत्ता जङ्गलमा छ, कि किन सत्ता बाघको हत्या गर्छ, कि किन कुकुरलाई ढुङ्गा हान्नेहरू विरुद्ध सत्ता रिसाउँछ, कि किन कुकुरलाई नाम काटेर बोलाएको सत्तालाई मन पर्दैन। सुन, किनकि आफ्नै आँखा, नाक, कान, जिब्रो, गिदी चपाइरहेको कुकुर यहाँको राज्य पशु हो। राज्यको प्रजातन्त्र कुकुरहरूको निम्ति हो। कुकुरको प्रजातन्त्र हड्डी हो। सत्तालाई कुकुर मनपर्छ। बजार सब त्यस्तै छ, मञ्च त्यही छ, झन्डा त्यही छ, कुर्सी त्यही छ, अनुहार त्यही छ, शिरमा टोपी त्यही छ, गलामा मालाको गन्ध त्यही छ, स्वागतमा नमस्तेका हातहरू त्यही छ, इष्टकोट लगाएको भाषण त्यही छ, परिवर्तनको नारा त्यही छ। त्यसरी नै कार्यक्रम सुरु भयो, त्यसरी नै झन्डा उत्तोलन भयो। भुइँमा बसेका अभ्यस्त हातहरूले त्यसरी नै ताली बजाए। समारोहको भोलिपल्ट छापिने समाचारको पहेँलो आँखा पनि त्यही छ, बजार त्यही छ, मान्छेको लिलामी त्यही छ। फरक यति नै छ, यसघडी बन्दुक चुपचाप छ, मर्नलाई नाटक काफी छ। फरक यति नै छ, हिजो बाटोको नाम गान्धी थियो, आज बजारको नाम गान्धी छ। धन्यवाद। कविताको शीर्षक छ म कहाँ हराएँ। जगजित सिंह रातभरि कोठामा आउँछन्, मलाई रक्सी पिलाउँछन्। गुलजार पुरानो पुस्तकमा सुकेको गुलाबको पत्र खोज्छन् अलमिरामा। पास मुठी उच्याएर भाषण गर्छन्, लेनिन घरको बार्दलीमा परेड लाउँछन्, ओशो समाधि बस्छन्, धुमिल प्रजातन्त्र मरेको घोषणा गर्छन्। तिमी अझ प्रश्न गर्छौ म कहाँ हराएँ यतिका दिनदेखि। धन्यवाद।